मा उपस्थित यो जुन जनलहर हामी उम्मेदवारहरू ज्यादै उत्साहित भएको अवस्था छ। हामीलाई तपाईहरूको यो उपस्थितिले र केन्द्रबाट पाल्नुभएका शीर्ष नेताहरूको जुन यो।
केटो सङ्गतले बिग्रियो भने जस्तै सामान्य कुरा हो। म यहाँलाई भनौँ, नेपालका कम्युनिस्ट साथीहरू अहिले यहाँ मित्रले थोरै भन्नुभयो, चारु मुजुमदार लगायतका छिमेकी नेताहरूसँग प्रभावित हुनुहुन्छ र त्यो च्याप्टै उहाँहरूको राजनीति तर ललिपप देखाएको छ समृद्धि नेपालको भएर।
र आजको सबभन्दा ठुलो टड्कालो आवश्यकता भनेको यो 20 वर्षको दौरानमा हामीले जुन अनुपातमा रोजगारी सिर्जना गर्नुपर्ने थियो त्यो हामीले गर्न सकेनौँ। फलस्वरूप 43 लाख भन्दा बढ्ता नेपाली युवा नेपालभन्दा बाहिर छन्। त्यस्तो घर सायद कुनै बिरलै होला जहाँ कुनै न कुनै गृहिणीको, कुनै न कुनै आमाको मुटु दिनानुदिन नदुखेको होस्। अबको नेपाली कांग्रेसको सबभन्दा महत्त्वपूर्ण प्राथमिकता पनि यही नै हो। यदि केवल राजनीति मात्र गर्ने अब आगामी उद्देश्य भएको भए सायद म यो मञ्चमा उभिने थिइनँ। मेरो उपस्थितिले पनि यही संकेत दिइरहेको छ कि नेपाली कांग्रेसले, जसले कि विगत 70 वर्षदेखि निरन्तर लोकतन्त्रको लडाईँ लड्यो, अब यो अधुरो रहेको एउटा सबल, एउटा अत्यन्त उच्च कोटिको अर्थतन्त्रको निर्माण अब केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नेछ। यही कामको लागि मलाई यहाँ उभ्याइएको हो र मेरा मनमा कुनै पनि दुविधा छैनन् कि अब आउने 5 वर्षभित्रमा ती सारा अधुरा एजेन्डाहरू अर्थतन्त्रका हामी सम्पन्न गर्नेछौँ। हाम्रो सपना छ कि नेपालका युवाले आफ्नो रगत र पसिना नेपालकै लागि बगाउन्, माथि बढाउन सकिन्छ। एउटा शिक्षाको नगरीको रूपमा, एउटा मनोरञ्जन तथा अबको आउने दिनहरूमा यो।
कांग्रेसको पक्षमा एउटा लहर आएको छ र यो आज तपाईहरुको उपस्थितिले पनि त्यसलाई साबित गरेको छ कि नेपाली कांग्रेसको पक्षमा लहर आएको छ। आउँदो दिनहरूमा नेपाली कांग्रेसलाई रुख चिन्हमा मत हालेर सरकार नेपाली कांग्रेसको बन्नुपर्छ। नेपाली कांग्रेसले धेरै परिवर्तन गर्यो यो मुलुकमा। 8000 किलोमिटर बाटो थियो 48 सालमा, आजको मितिमा 81,000 किलोमिटर बाटो बनिसकेका छ। कसले गर्यो? नेपाली कांग्रेसले। एउटा विश्वविद्यालय थियो, अहिले 10वटा विश्वविद्यालय छन्। एउटा मेडिकल कलेज थियो, आज 20वटा मेडिकल कलेज छन्। भारतबाट, बंगलादेशबाट, श्रीलङ्काबाट विद्यार्थीहरू पढ्न आउँछन्। यो त एउटा मेडिकल हब बनिसकेका छ नेपाल। यो कसले गर्यो? तपाईहरूको हातमा मोबाइल कसले ल्यायो? नेपाली कांग्रेसले। आकाशमा हवाईजहाजहरू उडे, पहिले एउटा मात्रै वायु सेवा थियो, अहिले 18-20वटा वायु सेवा छ। कसले ल्यायो? नेपाली कांग्रेसले। उदार नीतिको रणनीति लिएर, तर दुर्भाग्य 51 सालमा जनयुद्धको नाममा 10 वर्षको द्वन्द्वले गरेर त्यो कडी चाहिँ नि भत्कियो। अब समय आएको छ हामीले नेपाललाई समृद्धितर्फ जाने हो।
एउटा उमङ्ग र एउटा उत्सवको रूपमा आएको छ र यो कसले गर्यो र यो सम्पूर्ण नेपाली कांग्रेसले समस्यालाई एकपछि अर्को गर्दै समाधान गर्दै आएको छ। त्यसो भएर मैले भन्ने गरेको छु, कम्युनिस्टहरू समस्या जन्माउन मात्र सक्छन्, समाधान नेपाली कांग्रेसले दिनुपर्छ, समाधान लोकतन्त्रवादीले दिनुपर्छ र आज समाधान हामीले दिएका छौँ। एमालेको कुरा गर्नुहुन्छ भने, यो गठबन्धनको कुरा गर्नुहुन्छ भने हिजो 36 साल 42 सालसम्म राजाको दबदबा हुँदा उहाँहरू पहेँलोमा भोट हाल्न पुग्नुभयो। 46 सालमा जब जनता बहुदलको पक्षमा उर्लिएर आयो अनि एमाले आफू त बहुलवादी भनेर चाहिँ फेरि आफ्नो काँचुली फेरेर बहुदलवादी भएर आयो। अहिले यो पोखरामा अहिले यो स्थानीय तहको निर्वाचनमा हाम्रा केही आन्तरिक कमजोरीहरू थिए, जसको कारण हामीले यहाँ चुनाव हार्यौँ, ठाउँ ठाउँमा स्थानीय निकायको चुनावमा हामी अलि पछाडि पऱ्यौँ, एमाले अलि अगाडि पुग्यो, त्यो पुग्न के पाएको थिएन र अब यो माओवादीसँग गठजोड गर्न के पुगेको थिएन। तब एकाएक बहुदलवादलाई तिलाञ्जली दिएर, बहुदलीय जनवादलाई तिलाञ्जली दिएर फेरि एमाले र माओवादी नेपालमा साम्यवादी बन्न पुगे। अहिले आएर साम्यवादको रूप धारण गर्न पुगेका छन् र भन्छन् हामी यो संविधानलाई फेर्छौँ, 10 वर्षमा साम्यवाद ल्याउँछौँ। अब म भन्छु नेपालमा साम्यवाद आज दुनियाँमा हराइसकेको साम्यवाद, दुनियाँले रद्दीको टोकरीमा फालेको साम्यवाद, के संसारका सबै फोहोर मैलाहरू जति ल्याएर थुपार्ने यो नेपाल कन्टेनर हो र यो के चाहिँ दुनियाँमा असफल भएको कुराको प्रयोग मात्रै गर्ने नेपाल हो? नेपालमा असफलताको मात्रै परीक्षण हुनुपर्ने, नेपाली जनताले कहिल्यै सास फेर्न नपाउने, कहिल्यै विकासको चाहिँ अनुभव गर्न नपाउने, कहिल्यै विदेशी आज चाहिँ अरबको खाडी र मलेसियातिर गएर भड्किनु पर्ने नेपालीहरू के सधैँ नै विदेशिनु पर्ने, के सधैँ नै मुलुक गरिब रहनु पर्ने, यो के को दुष्चक्र हो? त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने आज यो जो गठबन्धन भएको छ, यो गठबन्धन राष्ट्रको हितमा छैन, यो गठबन्धन यो लोकतन्त्रको हितमा छैन र यो गठबन्धन नेपाली जनताको हितमा छैन। म आज हाम्रो सम्पूर्ण जनजातिहरूलाई भन्न चाहन्छु, सम्पूर्ण महिलाहरूलाई भन्न चाहन्छु, दलितहरूलाई भन्न चाहन्छु, उत्पीडित सम्पूर्ण वर्गलाई भन्न चाहन्छु, यो संविधानले जुन समावेशी अधिकार दिएको छ, यो गठबन्धनले गरेको घोषणाले यो समावेशितालाई सबभन्दा पहिले समाप्त पार्छ र यहाँ कसैको पनि अधिकार हुँदैन। चुनिएर गएका संसदमा गएका प्रतिनिधिहरू ताली बजाएर फर्कने मात्र हुन्छन्, किनभने यो कार्यकारी प्रमुखले एक्लो डिक्टेटरसिप अन्तैबाट चलाउँछ। यिनीहरूको कुनै राज्य सत्तामा पहुँच हुँदैन, कुनै चाहिँ सरकारमा नियन्त्रण हुँदैन र यो चाहिँ निरङ्कुशतातिर सत्ता जान्छ। र अनि म भन्छु यो चाहिँ प्रत्यक्ष निर्वाचनको राष्ट्रपति यो चाहिँ यो फिलिपिन्समा मार्कोस जन्माउने हो छौँ र यो पर्यटनलाई अझ माथि उठाउन र यहाँ चाहिँ नेपालका सम्पूर्ण जनतालाई यो स्थितिलाई सुधार्छौँ र हामी यहाँको जनताको बेरोजगारीलाई अन्त गर्न चाहन्छौँ। र अब देशलाई लोकतन्त्रको बाटोमा, देशलाई स्थायित्वको बाटोमा, शान्तिको बाटोमा अगाडि बढाएर मुलुकको समृद्धि
बोलाइदिन हार्दिक अनुरोध गर्दछु।
नेपाल एउटा अत्यन्तै महत्त्वपूर्ण मोडमा उभिएको छ। कता जाने नेपाल, कुन बाटोमा जाने नेपाल, कम्युनिस्ट शासनमा जाने कि लोकतान्त्रिक शासनमा जाने, यही दुईटा बीचको चुनाव भइरहेको छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जो कम्युनिस्ट अधिनायकवाद, कम्युनिस्ट तानाशाही नेपालमा स्थापना गर्न खोजिरहेका छन् यो कम्युनिस्टको गठबन्धनले, त्यसैले आज नेपालमा धेरै ठुलो चुनौती आएको छ। 7 सालदेखि नै नेपाली जनताले लडेर नेपाली कांग्रेसको नेतृत्वमा लड्दै लड्दै फेरि 46-47 सालको आन्दोलनबाट लड्दै लड्दै 62-63को आन्दोलनबाट धेरै लामो लडाइँपछि नेपालमा गणतन्त्र आयो र प्रजातन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 7 सालमा नेपाली कांग्रेसको नेतृत्वमा राणा शासनको दमन खतम गरेर लोकतन्त्र ल्याएको हो। नेपाली कांग्रेसको नेतृत्वमा पञ्चायतको दमन सिद्ध्याएर नेपालमा लोकतन्त्र ल्याएको हो। फेरि राजा ज्ञानेन्द्रको दमन भएपछि अति भयो भनेर हामीले गणतन्त्र समेत ल्याएर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ। योले नेपालमा जनतालाई मालिक बनाउने काम गरेको नेपाली कांग्रेसले 7 सालमा लडेर 46-47 सालको आन्दोलनले होस् कि नेपालको संविधानले होस्, नेपाली जनता यो देशका मालिक हुन्। नेपाली जनताले यो देशको शासन, सत्ता, सरकार बनाउने र बदल्न पाउने अधिकार छ उसित। त्यसै कारण नेपाली जनता सर्वसत्ता सम्पन्न जनता भनिएको हो। त्यसैले कारण नेपाली जनतालाई मालिक मानिएको हो। जहाँ नेपाली जनता डर त्रासबाट मुक्त, भयमुक्त अवस्था बस्न सकुन्, जहाँ जनतासित पार्टी डराउन्, नेता डराउन्, यहाँ त ठिक उल्टा कम्युनिस्टहरूसँग जनता डराउनु पर्ने अवस्था थियो, हिजो पनि छ, थियो, आज फेरि त्यही गर्नु खोजिरहेका छन्। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो एउटा चाहिँ दमनको कम्युनिस्ट तानाशाही शासन नेपालमा ल्याउनु खोजिएको छ। यसबाट नेपालमा यो जो लोकतन्त्र आएको छ यो सिद्ध्याउने षड्यन्त्र भइरहेको छ। यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, संविधान समावेशी संविधान छ। यो देश आदिवासी, जनजाति, मधेसी, महिला, दलित सबको देश हो। यो सबैलाई अधिकार छ। यो संविधानले सबैलाई अधिकार दिएको छ, आरक्षण दिएको छ, सबैलाई ठाउँ दिएको छ संविधानले। तर यो कम्युनिस्टहरूले फेरि नेपालमा यो संविधानलाई खारेज गरेर राष्ट्रपति पद्धतिको नाममा एकदलीय तानाशाही शासन स्थापना गरेर नेपालमा कम्युनिस्टहरूको अधिनायकवाद तानाशाही लाद्न खोजिरहेका छन्। त्यो भयो भनेदेखि नेपाली जनताले बोल्न पाउने छैन, लेख्न पाउने, अन्याय भयो भन्न पाउने छैनन्। जहाँ बोल्ने वाक स्वतन्त्रता हुने छैन, लेखन स्वतन्त्रता हुने छैन, सम्पत्तिको स्वतन्त्रता हुने छैन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको चुनाव भनेको कम्युनिस्ट दमन शासनको चुनाव हो कि ताने हो कि लोकतन्त्रको, सङ्घीय लोकतन्त्रको नेपाली काङ्ग्रेसलाई जिताएर सदा सदाका लागि लोकतन्त्रको सुदृढीकरण गर्ने साथ रोक्ने हो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको बेला लोकतन्त्रको सुदृढीकरण गर्न नेपाली काङ्ग्रेसले मात्रै सक्ने हुनाले नेपाली काङ्ग्रेसको विजय हुन आवश्यक छ। अब यहाँ